प्रसाद भन्नु भएन, हात जोडिरहेको छु।
अब ओछ्यानमा बस्छु म।
जोडिरहेको छु।
यं ब्रह्मा वरुदमरुदो स्मन्ति देवै तवै वेदै साङ्गपदा कमपनि सदा
अलि ठुलो है।
ध्यानागतेन मनुषा पश्यन्ते यं योगिनो शान्त बिन्दु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमन चन्द्र चरित जलबहु शुक्रम्बरा मल्लिका मालालङ्कृत कुण्डलं प्रविलोचम मुक्तावले शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वचनं वसे वसे तुमे त्रैलोक्य माता चिरम मकुं करोति वाचा पाङ्गुलं लघ्यं यत्कृपा तमं वन्दे परमाधमं। नमो भगवते तस्मै व्यासाय मूर्तये च यस पश्चाद्याख्यामि नारायणी कथामिमं। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्।
छाना ढोगेको यता स्वस्थानी। सुनेर हात जोडेर सुनेर।
सुन्निहा।
सुनिन्छ।
त्यही त।
ढोका बार बार के भन्छ? अच्छा, ठिक छ, आयो।
ल, प्रथम अध्याय।
यो त गाह्रो छ अध्याय।
अथ प्रथमोध्याय। स्कन्द उवाच। परापूर्वकालमा अगस्त्य मुनि तपस्या गरिरहेको आश्रममा आफ्नो वाहन मयूरमा बसेर स्कन्द कुमार आइपुग्नुभयो। अगस्त्य मुनिले अकस्मात आफ्नो आश्रममा आएका कुमारजीको आसन पद्म अर्घ आदिले पूजा सत्कार गरी बसेपछि अगस्त्य मुनिले विनम्रता पूर्वक कुमारजीसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्ने इच्छा गरेको हुनाले कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एक चित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको प्रथम शान्त्यतीत पद छ। उहाँबाट शक्ति उत्पन्न भई फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि पर अव्यक्त प्रकृति उत्पन्न भइन्। प्रथम उत्पन्न भएका शक्तिदेखि पर शान्त्यतीत पद छ, उसभन्दा पनि पर शान्ति पद छ, शान्तिदेखि पर विद्या पद छ, उहाँदेखि पर प्रतिष्ठा पद छ, उसभन्दा पर निवृत्त पद छ। यो संक्षेपले गरिकन ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। जुन क्रमले यसको सृष्टि हुन्छ उसैको उल्टो रीतले संहार हुन्छ। यी पाँच पदको उपदेश सृष्टिको अन्तरको इच्छा गर्दैन। जुन कारणले यो जगत पाँच कलाले व्याप्त भइरहेको छ, यसै उसले अव्यस्त कारण छ। सो आत्मादेखि अधिष्ठित हुन्छ, महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु त्यसमा अव्यक्त र जीवको कर्तृत्व छैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले प्रधान परमाणु आदि जो छन् सब अचेत छन्। बुद्धिमानहरूले बिना कारणले स्वयं आफै हुन सक्छ भनी भनेका छैनन्। हे मुनि, यसै कारणले कार्य जो छ हेतुयुक्त छ। यसै कारणले सर्वशक्तिमान सर्वज्ञ यी अनादि पुरुष सदा ऐश्वर्यादिले युक्त छन्। उनी जगतको महेश्वर हुन्। महत आदिको ग्रन्थ उनै सर्ववृत्तका शासनले नै सम्पूर्ण प्रवृत्ति हुन्छ भनी सत्पुरुषलाई दृढ निश्चय छ। अल्पज्ञानीहरू त्यो पक्षको ग्रहण गर्न सक्दैनन्। जब कार्यको प्रारम्भ हुन्छ उहाँदेखि लिई जहाँसम्म प्रलयको अर्थात् संहारको बखत आउँछ त्यहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्माका आयुको क्रम हो। जो त्यो ब्रह्माका आयुको आधा भाग छ त्यसैलाई नै परार्ध भनी भन्छन्। जब दुई परार्ध व्यतीत हुन्छन् तब ब्रह्माको व्यतीत हुन्छ। अव्यक्त आत्मा कार्यलाई साथ लिए आत्मामा रहन्छ। तब यो जगत आत्मामा रही विकारले युक्त भई संहत भई जान्छ। तब यो प्रधान र पुरुष आफ्नो धर्म रही जान्छन्। तब तमो सत्व यी दुई गुण पनि समान भइरहन्छन् र सर्वत्र रङ्गीन झै गरी व्याप्त भई फैलिन्छ। गुणको समान हुँदा तमोमय हुनाले यिनको अलग हुन सक्दैन। तब यी वायुले शान्त गराएको निश्चल जलका झैँ थाहा पाउन सकिँदैन।
तब त्यस जगतको नजानिने बखत भई उनै महेश्वरी रातमा स्तुति गरी रात व्यतीत भएपछि ती प्रधान पुरुष यी दुवैलाई माया योगले परात्माले जसमा प्रविष्ट भई शोभित गराएर उहाँपछि प्राणीको उत्पत्ति गर्ने उद्देश्यले परमेष्ठीको आज्ञाले यसै अव्यक्तदेखि सब सृष्टि हुन्छ। जुन परात्माको मायाका एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त हुन्छ। ती परात्मालाई त्यो मार्ग जान्नेहरू अद्यवती भनी भन्दछन्। उनै सकल प्राणीका विलक्षण परात्मालाई नमस्कार छ। हे मुनीश्वर, उहाँपछि प्रथम ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तबाट बुद्धिदेखि विशेषसम्म हुन्छ। क्रमैले विशेष तपका विकारबाट रुद्र, विष्णु र ब्रह्मा यी तीन देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने भएकी उनकी शक्ति भएन। उनको नाश हुनाले ज्ञान पनि अणिमादि सिद्धि सहित भई उत्पन्न पालन र नाश यी तीन वर्ण ती तीनवटाको भयो। कलान्तरमा फेरि पनि वृद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी परम्पर उत्पन्न भई परम्पर शक्ति धारणा पनि गर्दछन्। परम्पर स्थित भई परम्पर शक्तिलाई बढाउँदैछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। यसै उसले उनको सामर्थ्य धेरै हुँदैन, किन्तु बराबर रहन्छ। यो बढ्ता यो कम भनी यस्तो अज्ञानीहरू भन्दछन्। तिनै राक्षस पिशाच हुन्छन्। तिनै ब्रह्माकाल रूप, पुरुष रूप, महेश्वर रूप, चतुर्व्य रूप तिनै गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार शक्तिका उत्पत्ति कारण हुन्। लीलैले गरी जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबभन्दा पर छन् तिनै सम्पूर्णका आधार सर्वात्मा सर्वमा रहेका छन्। यसै कारणले महेश्वर, प्रकृति, पुरुष, ब्रह्मा, विष्णु, रुद्र शिवात्मक हुन्। प्रधानदेखि उभयले बुद्धि ख्याता महत्व उत्पन्न भयो र महत्वको क्षोभले सात्विक, राजसिक र तामसिक तीन प्रकारको अहंकार उत्पन्न भयो। तामस र अहंकारबाट पञ्चमहाभूत र तन्मात्रा उत्पन्न भए। त्यसै इन्द्रिय पनि अहंकारको विकार हुनाले राजस अहंकारबाट उत्पन्न भए। सो इन्द्रिय दुई प्रकारका छन्, पाँच ज्ञानेन्द्रिय र पाँच कर्मेन्द्रिय, जम्मा 10 भए। एकादशौं मन र इन्द्रियका बत्ती सत्व गुणबाट भए। तामस अहंकारबाट उत्पन्न शब्द तन्मात्रादेखि आकाश हुन्छ। आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो। वायुदेखि रूप, रूपदेखि तेज उत्पन्न भयो। तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी भइन्। यी पञ्च महाभूतदेखि चराचर जगतको उत्पत्ति भयो। पुरुष अव्यक्त अनुग्रहले महतदेखि विशेषसम्मको यी अण्डकण उत्पन्न गर्दछन्। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब यस अण्डमा ब्रह्मा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भए। यही प्रथम शरीर भयो, उसलाई पुरुष पनि भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। यस सृष्टिकर्ताको अभिमानयुक्त ब्रह्माको उपमा रहित ज्ञान वैराग्य लक्षणयुक्त धर्म र ऐश्वर्यकन गराउने ब्रह्मा सम्बन्धी बुद्धि उत्पन्न भइन्। जो यसको मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यसैले तिनै गुणलाई वंश गरेको छ। जो गुण र उसको अपेक्षा गर्दछ सो स्वभावले सापेक्ष आफ्ना आत्मालाई तीन प्रकारसँग भाग लगाएर तिनका क्रम प्रवृत्त हुन्छ। यिनै तिनै गुणले उत्पन्न लय पालन गर्दछन्। सृष्टि क्रममा चतुर्मुख, संहारमा रुद्र, पालनमा त्यो पुरुष सहस्रशिर भनी कहिन्छ। त्यसै कारणले तिनै अवस्थामा स्वयम्भू रहन्छ। ब्रह्मत्वमा सत्वगुण, रजोगुण, कालत्वमा तम र रज रहन्छन्। विष्णुत्वमा केवल सत्व मात्र रहन्छ। यस्तै प्रकार गुण बुद्धि तीन प्रकारका छ। ब्रह्मत्वमा लोकको रचना हुन्छ, कालत्वमा संहार हुन्छ, पुरुषोत्तममा व्यापार रहित केवल दर्शन मात्रले पालना कार्यको सिद्धि हुन्छ। यस्ता प्रकारका उस परमात्माको तीन कर्म छ। यस्ता तीन प्रकारले भाग लाग्नाले सो परमेश्वर त्रिगुण भनी भनिन्छन्। चार प्रकारले भाग लाग्नाले उसलाई चतुर्व्य भनी भन्दछन्। आदि हुनाले यो पुरुष भनिन्छ। अजन्मा हुनाले अज भनी भनिन्छ। सुवर्णको सो सुमेरु पर्वत छ। उही उस महात्माको गर्भाशय हो। गर्भको जल समुद्र औ पर्वत जरायु हो। यसै अण्डमा यी सब लोक रहन्छन्। यसको अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु र नक्षत्र सहित स्थिर छन्। यो अण्ड जलदेखि 10 ब्रह्मा, 10 12 गुण गुणा ज्यादा व्याप्त छ। आकाशले वायु व्याप्त, आकाश पञ्चभूतले भेदिष्ट छ। भूतादि महतले महत प्रकृतिले व्याप्त छ। यसै उसले यो ब्रह्माण्ड प्रकृतिको सात आवरणले व्याप्त छ। यसै उसले प्रकृति समेत 8 साक्ष्य छन्। परम्पर प्रादुर्भाव भइकन परम्पर जगतलाई धारणा गर्दछ। आधारीहरूका भावले ती विकारीमा कछुवाका शरीर झैँ फैलाउने र खुम्च्याउने हुन्छ। यही व्यक्त सम्पूर्ण विकारलाई उत्पन्न गरी पछि संहार पनि गर्दछ। यो सब जगत पूर्वोक्त क्रमले उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। यस्तै प्रलयकालमा उल्टा गुणको पनि सम र विषम उत्पन्न हुन्छ। गुणको साम्य लय र विष मातामा सृष्टि हुन्छ। यही ब्रह्माको कारणले ब्रह्माण्ड हुन्छ। ब्रह्मको क्षेत्र हुनाले यसलाई ब्रह्म क्षेत्र भनिन्छ। यस्तै प्रकारले यस्तै कटियौँ अण्डले सर्वगत हुनाले प्रधान तल बीचमा र माथि स्थित छ। उन स्थानमा ब्रह्मा विष्णु र रुद्र स्थित छन्। प्रधानबाट रचना भई शम्भुका सान्निधिमा प्राप्त भई जगत रचना गर्दछ। यसै व्यक्तिबाट अव्यक्त संक्षक अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए जसले यो सम्पूर्ण जगत सृष्टि गर्यो। सो जीवको आवरण विक्षेपपूर्वक मैले वर्णन गरे। अन्य कालमा अत्यन्तिक प्रलय हुन्छ। यो सब चेष्टा परमेश्वरको लीला मात्र हो, जो कि अप्रमेय कारण ब्रह्मा छ। प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएको छ। यो आदि मध्य र अन्त्य वीर्य बलवान शुल्क रक्तवर्ण पुरुषले युक्त छ। रजको वृद्धि हुनाले लोकको सन्ततिको वृद्धिको कारण छ। सृष्टिका आदिकालमा 8 विकारलाई कारण उत्पन्न गरी अन्त्यकालमा वितरण गर्दछ। प्रकृतिले स्थापित कारणको जहाँ तक स्थित छ फेरि प्रवृत्ति पनि छ। त्यो सबै शिव प्रकृतिका लय जान्नु, जो महेश्वरको केवल संकल्प मात्रले उत्पन्न हुन्छ। हे मुनिवर, गएका आयुको जो काल वर्णन गरियो त्यसलाई अपरार्ध हो भनिन्छ। उति नै ब्रह्माको अर्को समय छ, उसको अन्त्यमा संहार हुन्छ। उस आदि जन्म ब्रह्माको दिन दिनमा 14 मनु व्यतीत हुन्छन्। अनादि अन्त त जानी नसक्ने हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्न कसैको पनि सामर्थ्य छैन। जो पहिले वर्णन गरियो उनी मध्ये म एक कल्पको वर्णन गर्दछु। भिन्न भिन्न वर्णन गर्नाले फल पो के छ, यसै उसको पृथक पृथक भन्दिन। जो अनेक समयका अनेक अनेक कोटिया कल्प छन्, उसमध्ये जो पद्मकल्प छ उसैको अब दोस्रो अध्यायमा वर्णन गर्दछु। इति श्रीकन्दे पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य श्री स्वस्थानी परमेश्वर व्रत कथायाम सृष्टिक्रम वर्णने नाम प्रथम अध्याय।
कुरा गरेर यहाँ स्वस्थानीको अन्त्य हुन्छ नि कुरा गर्छु।
सकिन लाग्यो।
उपयन्तु मंगल सकल जगन मंगल कृष्ण कार्य निधन निबोधित नवोदित निवेक्षण कृष्ण काले बसन्त परेजन्त पृथ्वी सस्य सारिणी दशै छोबरित ब्रह्माण्ड सन्तु निर्भय अपुत्र पुत्रिन सन्तु पुत्रिन सन्तु पौत्र निधन सदन सन्तु जीवन्तु सदा सदम तत्र गंगा यमुना तत्र गोदावरी सन्ति गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि बसन्ति तत्र याकुने तुषार हार धवला या शुभ के हो या शुभ श्रावृता या बीडा दण्ड दण्ड के दण्डित करा या श्वेत पद्मसना या ब्रह्म अच्युत कर प्रवृत्ति वर्धन सदा वन्दिता सामा सात सामा पाते सरस्वती भगवती निश्चय निश्चय जाय पा कायन वाचा मनुष्य धर्म बुद्धत्मना प्रकृति स्वभाव करोम्यदम सकल परस्मै नारायण इति समर्पय तत्।
यतै पढ न।
सुरुमा झुकिन्छ क्या,
स्वस्थानी
आज पहिलो हो नि त।